हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुस्, अब यो बुल बजार हामीले बुल सुरु भयो भन्छौँ। बुल त अब कसैले के भन्छ 3200बाट माथि गएपछि बल्ल बुल सुरु हुने हो, यो बेबी बुल हो भन्छन् हैन। यो बुलको अब सुरुवात त बुलको भइसक्यो, किन भन्दाखेरि 1800देखि 2200को रेन्जलाई ब्रेक गरेर मार्केट माथि उठेर आज 2600को रेन्जलाई छोएर तल झरेको छ। र यसरी झर्दाखेरि अब यो बुलको चाहिँ आयु कति हुन सक्छ भनेर चाहिँ हामीले कुराकानी गर्नेछौँ। अलिकति बुल चाहिँ जवान भइसक्यो हैन, बुलले अब करेक्सन लिइसक्यो, अब कति दौडिन सक्छ, के हुन सक्छ भन्ने कुरा चाहिँ म तपाईहरुलाई यस भिडियोमा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र हामीले यसरी हेऱ्यो भने बुल बजार सुरु भइसकेको छ र यहाँबाट क्यान्डललाई चाहिँ हामीले मन्थमा चेन्ज गर्यो भने हामीले मन्थली क्यान्डलहरू देख्न सकिन्छ। र यसरी मन्थली क्यान्डलहरू हेऱ्यो भने बुल बजार चाहिँ यो चाहिँ यहाँ चाहिँ हामीले देख्न सकिन्छ। अब तपाईहरुले देख्न सक्नुहुन्छ यो एउटा लेभल चाहिँ एउटा बुल हो, यो एउटा बुल साइकल हो, यो एउटा हो भने यो एउटा दुईटा भयो। यसरी बुल बजारहरू चाहिँ सुरु भएको छ हैन। यो बुल बजार हो र यो पनि के हो, बुल बजार हो। र अब फेरि बुल बजार चाहिँ सुरु हुँदैछ। र यसरी बुल बजार सुरु भएको छ भने अब हामीले के बुझ्न सकिन्छ भन्दाखेरि बुलको पिरियड चाहिँ सर्टेन हुन्छ र मेजिकल नम्बरहरूमा चाहिँ बुल बजार चाहिँ चल्ने गरेको हुन्छ। र तपाईहरुले सुन्नुभएको छ होला फिबोनाकी सिरिज भन्ने चाहिँ हुन्छ। यो फिबोनाकी सिरिजमा हामीले हेऱ्यौँ भने यहाँ फर्स्ट 100 टर्म्समा चाहिँ 0 1 1 यसरी 2 3 5 8 गरेर यहाँ चाहिँ 5 8 गरेर यसरी चाहिँ देख्न सकिन्छ। र बुल बजार चाहिँ कसरी चलेको हुन्छ भन्दाखेरि यही फिबोनाकी सिरिज अनुसार चाहिँ चलेको हुन्छ। र सुरुमा हामीले हेऱ्यौँ भने पनि यो बजारमा चाहिँ यही नम्बर अनुसार चाहिँ यो बजारहरू चाहिँ चलिराखेको हुन्छ। जस्तै तपाईहरुले हेर्नुभयो भने यहाँ चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ, यो नम्बरहरू देख्न सक्नुहुन्छ, यसमा यो नम्बरहरू देख्न सक्नुहुन्छ। यो नम्बरमा के छ भन्दाखेरि सुरुमा चाहिँ 1 छ हैन, 0 1 यसरी 1 1 प्लस गरेर 2 आएको छ। 2 यो भनेको 2 वर्ष चल्न सक्छ, 3 वर्ष यसरी हामीले हेऱ्यो भने, अथवा हामीले 2 महिना 3 महिना 5 महिना यसरी बजार चाहिँ बुल बजारहरू चल्न सक्छ। हामीले गएको बजार चाहिँ सुरुमा चाहिँ 13 महिना त्यस्तै टाइमहरूमा चाहिँ चलेको थियो बुल बजारहरू। यी नम्बरहरू मेजिकल नम्बरहरू भन्छ। यो मेजिकल नम्बरमा चाहिँ चल्छ भन्ने कुरा चाहिँ तपाईहरू पनि विश्वास गर्नुहुन्छ जब बजारले चाहिँ त्यही अनुसार चाहिँ रियाक्ट गर्छ। र यसरी 13 हामीले हेऱ्यो भने पहिलाको 13 महिना चलेको थियो, 2 वर्ष चलेको थियो भन्दाखेरि 2 वर्ष भनेको त्यो बुल बजार चाहिँ कति महिना चाहिँ चलेको थियो, 21 महिना चलेको थियो। 1 वर्ष भन्यो भने यो 13 महिना जति चलेको थियो भन्ने कुरा चाहिँ हामीले अनुमान गर्न सकिन्छ। र यही नम्बर अनुसार चाहिँ त्यो बुल बजारमा पनि यो चलिरहेको हुन्छ। र तपाईहरुलाई थाहा छ बुल बजार चाहिँ अब केपी ओलीले चाहिँ 2 वर्ष प्रधानमन्त्रीमा रहने, त्यस पश्चात चाहिँ शेरबहादुर देउवालाई दिने भनेको छ। अब 2 वर्ष चाहिँ अब यो नम्बर चाहिँ फिबोनाची सिरिजमा चाहिँ के भयो, 2 भयो। अब हामीले मन्थ अनुसार हेऱ्यो भने उनले चाहिँ 21 महिना चाहिँ यो बुल बजार रहन सक्ने सम्भावना चाहिँ हुन्छ। भन्न खोज्नुको मतलब चाहिँ यदि वर्षमा हेऱ्यो भने 2 आयो र महिनामा हेऱ्यो भने 21 महिना चाहिँ बुल बजारको रूपमा चाहिँ चल्न सक्ने सम्भावना हुन्छ। यदि उनले छोडेनन् भने चाहिँ बुल बजार चाहिँ 34 महिना जान्छ। अब यो उनले पहिल्यै भनेका छन् कि 2 वर्षको कार्यकाल हो भनेपछि हामीले फिबोनाची सिरिज अनुसार चाहिँ उनी लगभग 21 महिनाको चाहिँ बुल बजार आउन सक्छ, कि 13 कि 21 को। हामीले के निचोड निकाल्न सकिन्छ भन्दाखेरि अहिले चलेको बुल कि 13 महिना चल्छ कि 21 महिना चल्छ, अथवा इयरमा हेऱ्यो भने 2 वर्ष, यहाँ हामीले इयरमा हेऱ्यो भने 2 वर्ष। यी म्याजिकल नम्बरहरूलाई चाहिँ फलो गरेको हुन्छ। यो जुनसुकै प्लान्टहरूले अथवा नेचरमा चाहिँ भएका हरेक वस्तुहरूले चाहिँ यो म्याजिकल नम्बरलाई चाहिँ फलो गरेको हुन्छ। र हामीले हेऱ्यो भने पनि सनफ्लावर, तपाईहरुले सनफ्लावर देख्नुभएको छ होला, यो सनफ्लावरको अब सिडहरूमा पनि यो चाहिँ लागू भएको हुन्छ र रिसर्च अनुसारै यस्ता कुराहरू निकालिएको छ भनेपछि हाम्रो बजार पनि अब के हुने रहेछ भन्दाखेरि 2 वर्ष 2 वर्ष चल्ने छ हैन। इयरको हिसाबमा 2 इयर्स चल्ने रहेछ भने मन्थको हिसाबमा हेऱ्यो भने हामीले कम्तीमा पनि 13 महिना अथवा 21 महिना चाहिँ बुल बजार चाहिँ अहिलेको बजार चाहिँ रहने रहेछ भन्ने कुरा चाहिँ हामीले थाहा पाउन सकिन्छ। र यदि केपी ओली प्रधानमन्त्री रहिराखे भने अहिलेको बुल चाहिँ के हुन सक्छ, 21 महिनासम्म चल्न सक्ने अनुमान चाहिँ गर्न सकिन्छ। यहाँबाट चाहिँ अप ट्रेन्ड चाहिँ के हुन सक्छ, यो 21 महिनासम्म चाहिँ चल्न सक्ने सम्भावना चाहिँ ज्यादा हुन्छ र यो म्याजिकल नम्बरहरूलाई चाहिँ फलो गरेको हुन्छ। र तपाईँहरूले हेर्नुभयो भने पनि यहाँ चाहिँ कति दिन लगभग 4 1 5 दिन घटेको हुन्छ, त्यसपछि फेरि एउटा ग्रिन क्यान्डल बनेको हुन्छ र यसले चाहिँ यही अनुसार चाहिँ फलो गरेको हुन्छ। र अब बजार घट्यो भने पनि पहिला कि 2 दिन घट्छ, त्यसपछि फेरि बढिहाल्छ, कि 3 दिन घट्छ, त्यसपछि बढिहाल्छ, यसरी चाहिँ बढ्ने गरेको हुन्छ। र बढ्दा पनि कि त 2 दिन बढ्छ, कि त 5 दिन बढ्छ, कि त 13 दिन बढ्छ, यसरी कि त 8 दिन बढ्छ, यसरी चाहिँ बढेर चाहिँ गएको हुन्छ। र हामीले यो फिबोनाची सिरिजमा भएको नम्बरहरू अनुसारै यो चाहिँ जानेछ हैन। अब बुल बजारमा यसलाई पनि हामीले फलो गर्नुपर्ने हुन्छ र तपाईँहरूले हेर्नुभयो भने पनि बजार चाहिँ मन्थलीमा त एउटै छ र डेलीमा चाहिँ गएर हेर्नुभयो भने पनि हामीले यहाँ चाहिँ डेलीमा गएर हेऱ्यो भने पनि यसले चाहिँ कसरी फलो गरेको छ भन्ने कुरा पनि तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ र क्यान्डललाई पनि गर्न सक्नुहुन्छ हैन। यो मेजिकल नम्बर भनेको यस्तो मेजिकल नम्बर हो। अब तपाईँहरूले पनि आफ्नो पोर्टफोलियोमा यही मेजिकल नम्बर अनुसार चाहिँ तपाईँहरूले आफ्नो पोर्टफोलियो पनि राख्नुहोला हैन। कम्तीमा पनि 13वटा होस् अथवा 8वटा होस् कि त 21वटा होस्, यसरी चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ। र यसै भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।